आइराखेको छ। त्यो आफै कुरा गरेरै यसको चाहिँ
एक्ज्याक्टली के हो, यो प्रक्रिया पनि के हो।
सबै साथीहरू, यसको बारेमा हाम्रो निर्वाचन आयोगमा
पार्टी फुटाएर पशुपति शमशेर राणाले निर्वाचन आयोगमा नयाँ पार्टी दर्ताका लागि 64 जना केन्द्रीय सदस्यको हस्ताक्षर सहितको निवेदन दर्ता गराएका छन्। निवेदन दर्तापछि फेरि पूरक निवेदनहरू थपिने क्रम बढेको भन्दै थापा पक्षले निर्वाचन आयोगमा खबरदारी गर्दै गरेको दृश्य हो यो। थापा पक्षले प्रमुख आयुक्त सहितको टोलीलाई भेटेर राणा पक्षले केन्द्रीय सदस्य 40% पुर्याउन कार्यकर्तालाई विभिन्न प्रलोभनमा फसाएर निवेदन दर्ता गराएको आरोप लगाएको छ।
अथवा फेरि भोलि यसले चाहिँ बाहिर चाहिँ जाँदाखेरि चाहिँ सधैँ त्यो सङ्ख्या पुर्याउन थपेको भन्ने अर्थ लाग्न सक्छ भनेर पनि हामीले चाहिँ त्यसमा चाहिँ हामीले इन्टरटेन गरेका छैनौँ।
त्यो दिन भनेको निवेदन दर्ता गराउन सशरीर उपस्थित हुनुभएकोहरूको विवरण मात्र हो। त्यो शनाखत हो जस्तो मलाई लाग्दैन, शनाखत होइन।
शनाखत छुट्टै प्रक्रिया
शनाखतको प्रक्रियामा जाने हो।
मानेको छैनौँ।
शनाखतको बेग्लै प्रक्रिया छ, शनाखतमा जानुपर्छ।
गत आइतबार राणा समूहले छुट्टै दल दर्ताका लागि आवश्यक केन्द्रीय सदस्य र सांसदको हस्ताक्षर सहित निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएपछि राणालाई असफल पार्ने योजनामा थापा लागेका छन्। विधान अनुसार अर्को पार्टी गठन गर्न आफ्नो पक्षमा केन्द्रीय सदस्य र सांसदहरूको संख्या पुर्याएरै छाड्ने रणनीतिमा राणा समूह छ। यस क्रममा दुवै पक्ष सांसद तथा नेताहरूलाई फकाउने प्रयासमा जुटेका छन्।
एउटा संस्थापक नेताले 16-16 वर्षसम्म पार्टीको अध्यक्ष चलाएको व्यक्तिले आज आफूले निर्माण गरेको पार्टी र आफ्नो राजनीतिक लिगेसीलाई जुन किसिमबाट लत्याएर उहाँ एउटा पार्टी खोल्न जानुभयो, त्यो आफैमा दुर्भाग्यपूर्ण छ, दुःखद छ, कार्यकर्ताहरूमाथि विश्वासघात हो। म उहाँलाई अब यो अवस्थामा के भन्नु, केवल उहाँलाई शुभकामना दिन चाहन्छु, जहाँ जानुहुन्छ राम्रोसँग रहनुहोस्, बस्नुहोस्।
कुनै पनि पार्टी फुट्दा राजनीतिक दल सम्बन्धी कानूनमा 60-40 को व्यवस्था छ। यो व्यवस्था अनुसार कुल केन्द्रीय सदस्यको 60% संख्या पुर्याउनेले मूल पार्टी कायम राख्न सक्छ भने 40 मात्र पुर्याउनेले अर्को नामको पार्टी गठन गर्न सक्छ। राप्रपाको कुल सदस्य मध्ये 72 जना राणातिर गएपछि थापाको पक्षमा 83 जना मात्रै रहन्छन्। यसो हुँदा दुवै पक्षसँग 60% संख्या नपुग्ने देखिन्छ। त्यसैले पनि होला राणा र थापा बीच यतिबेला सांसद र केन्द्रीय सदस्यको तानातान भएको छ। क्यामेरामा विष्णु थापाका साथ राधिका जोशी, काठमाडौँ।